साथीहरू, हामीले गुगल सर्च वर्षौंदेखि गर्दै आइरहेका छौँ र हामीले एकदमै सामान्य तरिकाले गुगल सर्च गर्छौँ। केही टेक्निकहरू छ, स्मार्ट टेक्निकहरू छ। तपाईले यो टेक्निक फलोअप गर्नुभयो भने तपाईको गुगल सर्च एक्सपिरियन्स एकदमै राम्रो हुन्छ। तपाईले एक्ज्याक्टली भनेको कुरा मात्र गुगलमा फाइन्ड गर्न सक्नुहुन्छ। अहिले इन्टरनेटमा यति धेरै पेजहरू छ, तपाईले भनेको कुरा एक्ज्याक्टली नआउन पनि सक्छ। र यो भिडियो हेरिसकेपछि त मलाई विश्वास छ तपाईले आफूले खोजेको कुरा पाउन सक्नुहुन्छ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु गुगल सर्च गर्ने लगभग 100 वटा टेक्निकहरू र यो टेक्निक फलोअप गरेर तपाई जीवनमा अगाडि बढ्न सक्नुहुन्छ, आफूलाई काम लाग्ने धेरै कामहरू गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। आउनुहोस् सुरु गरौँ।
साथीहरू, अहिले म चाहिँ मेरो प्यारो भन्दा पनि प्यारो डेस्कटपमा छु र तपाईले मेरो डेस्कटपलाई देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला म मेरो फेभरेट ब्राउजर गुगल क्रोमलाई ओपन गर्छु र आज हामीले जे कुरा पनि गर्छौँ गुगल डट कममा नै गर्छौँ। गुगल डट कमको बारेमा तपाईले यति धेरै कुरा सिक्नुहुन्छ, लास्टमा तपाईले वाउ भन्नुहुन्छ क्या। र सबैभन्दा पहिला म गुगल डट कममा जान्छु। अब यहाँ तपाईले धेरै काम गर्न सक्नुहुन्छ यो सर्चमा नै है। म तपाईलाई सबै कुरा भन्छु र म यहाँ फर इक्जाम्पल अहिले तपाईलाई SOLITAIRE भनेर टाइप गर्छु, सोलिटेयर, र तपाईँले यहाँबाट गेम खेल्न सक्नुहुन्छ डिरेक्टली है। अब यहाँबाट चुज गर्न सक्नुहुन्छ इजी, हार्ड होइन। अब यहाँ अब एउटा कुनै मिल्ने छ र मैले यसलाई लगेर यहाँ राखिदिएँ होइन। अनि त्यो सँगसँगै तपाईँले यसरी गेम खेल्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। अनि त्यो सँगसँगै तपाईँले अब टिकटक टोय खेल्न मन लाग्यो भने पनि यसरी टिकट्याक टोय भनेर हान्न सक्नुहुन्छ र यति गर्नुभयो भने तपाईँले यहाँ चाहिँ कम्प्युटरसँग टिकटक टोय खेल्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। र यो पनि अमेजिङ ट्रिक नै रहेको छ। अनि त्यस्तै तपाईँले यहाँ धेरै कामहरू गर्न सक्नुहुन्छ। फर इक्जाम्पल अब यहाँ फ्लिप अ कोइन भन्ने छ अर्को, FLIP flip a coin, flip a coin भनेर टाइप गर्नुभयो भने तपाईँको कोइन अटोमेटिकली फ्लिप हुन्छ, हेड र टेल। तपाईँ यहाँ कम्प्युटरसँग गेम खेल्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै रोल अ डाइस भन्न सक्नुहुन्छ, रोल अ डाइस र रोल अ डाइस र रोल अ डाइस भन्ने बित्तिकै यो dice automatic roll up हुन्छ, तपाईँले कुनै नम्बर गेस गर्न सक्नुहुन्छ र यो पनि रहेको छ। र अब हामी एक्चुअल ट्रिकमा जान्छौँ, यो बेसिक कुरा हो। र गुगल सर्चमा तपाईँले के के देख्नुहुन्छ, यहाँ तपाईँको आइडी लगइन भएको हुन्छ, अनि त्यो सँगसँगै तपाईँको यहाँ सेटिङ रहेको छ। यो सेटिङ त एकदमै इम्पोर्टेन्ट रहेको छ र म यहाँ सेटिङमा क्लिक गर्छु। यहाँ सर्च सेटिङ भनेर भनेको छ, म यसमा क्लिक गर्छु र यहाँबाट तपाईँले सेफ सर्च, अब यो सेफ सर्च भन्ने अप्सन छ। यसले चाहिँ तपाईँको यदि चाइल्डलाई अथवा सानो बच्चाहरूको लागि कन्टेन्टहरू, यो एडल्ट कन्टेन्टहरू, भोइलेट कन्टेन्टहरू यसले देखाउँदैन। तपाईँले त्यस्तो कन्टेन्टहरूलाई नदेखाउन चाहनुहुन्छ भने सेफ सर्च गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो छ चिल्ड्रेनको लागि। अनि त्यो सँगसँगै अब तपाईँको कसैको आफूभन्दा सानो भाइ बहिनीहरूको लागि गुगल तपाईँले केही सर्च गर्नु छ भने टर्न अन सेफ सर्च गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै तपाईँको रिजल्ट कति देखाउने, अब मैले अहिले गुगल डट कममा गएँ अनि त्यो पछि मैले टाइप गर्छु how to make app from Python भनेर हाने र यो यति गरिसकेपछि यहाँ के हुन्छ, धेरै रिजल्ट देखाउँछ होइन। अब त्यो सँगसँगै मैले यहाँ चाहिँ के 10वटा रिजल्ट देखाएको छ होला मेरो विचारमा है। यहाँ 10वटा रिजल्ट देखाएको छ। मैले यहाँ गएर 20 गर्छु, 20 गर्ने बित्तिकै 20 गरेँ, त्यो पछि म यहाँ सेभ गर्छु। सेभ गर्ने बित्तिकै तपाईँको यहाँ चाहिँ 20वटा रिजल्ट देखाउँछ। अनि त्यो सँगसँगै तपाईँको अर्को के रहेको छ भन्दाखेरि जति तपाईँले बढी रिजल्ट देखाउनुहुन्छ त्यति नै स्लो हुन्छ र म यो चाहिँ 10मै राख्नको लागि रिकमेन्ड गर्छु। अनि त्यो सँगसँगै तपाईँको यहाँ प्राइभेट रिजल्ट भनेको तपाईँले यहाँ फोन नम्बर हान्ने बेलामा होइन, अब यहाँ मैले फर इक्जाम्पल विश्वराज पौडेल भनेर हान्छु, तपाईँको कन्ट्याक्ट लिस्टमा विश्वराज पौडेल छ भने यसरी देखाउँछ, यो चाहिँ प्राइभेट डिटेल देखाउने कि नदेखाउने भनेर भनेको छ। अनि स्पोकन एन्सर भन्ने बेलामा चाहिँ when you search for a voice we speak the answer around भनेर भनेको छ, अलाउड भनेर भनेको छ। र म यसमा के गर्छु भन्दाखेरि speak answer for voice search. अब यसले के गर्छ भन्दाखेरि फर इक्जाम्पल मैले अहिले who is prime minister of Nepal र यति भनेर टाइप बोलेको छु, तर केही पनि भएको छैन, भोइस आएको छैन। तर मैले यो अप्सन अन गरेर सेभ गरेँ भने भोइस आउन सुरु गर्छ। र अब म फेरि यहाँ जान्छु अनि त्यो पछि फेरि एकचोटि रिलोड गर्छु, यसलाई रिलोड गर्नुपर्छ होला मेरो विचारमा,
Khadga Prasad Oli is the Prime Minister of Nepal.
अहिले त भनेको छ है। Who is the president of Nepal,
Bidya Devi Bhandari.
यसरी चाहिँ तपाईँले भोइस सर्चलाई पनि इनेबल गर्न सक्नुहुन्छ। र फेरि हामी सेटिङमा जाउँ, सेटिङमा गएर सर्च सेटिङमा जाउँ। सर्च सेटिङमा गइसकेपछि तपाईँको यहाँ अब यो वेयर रिजल्ट ओपन भनेर भनेको छ। तपाईँले अहिले म गुगलमा गएँ, गुगलमा गएर चाहिँ मैले विश्वराज पौडेल भनेर मेरो आफ्नो नाम हान्छु र विश्वराज पौडेल हान्ने बेलामा के हुन्छ भन्दाखेरि विश्वराज पौडेल यसरी देखाएको छ। अब यहाँ क्लिक गरेँ भने यसमा नै खुल्छ, यही ट्याबमा खुल्छ है। अब मैले चाहिँ यहाँ क्लिक गर्ने बेलामा यसरी ओपन this link अर्को ट्याबमा खुलाउनु छ भने चाहिँ मैले यहाँ क्लिक गर्छु। त्यति गऱ्यो भने तपाईँको यहाँ open each selected result in a new browser window भनेर भनेको छ। त्यस्तै गरेर यहाँ रिलिजन सर्च हिस्ट्रीमा गएर तपाईँ सर्चको हिस्ट्री हेर्न सक्नुहुन्छ। तपाईँ आफूले के के सर्च गर्यो भनेर यहाँबाट तपाईँको your data in search होइन, त्यो सबै हिस्ट्री रहेको छ। तपाईँले अहिलेसम्म के के सर्च गर्नुभयो त्यो सबै हिस्ट्री देखिन्छ। हामीले यहाँ अघि भर्खरै टाइप गरेको पनि सर्च गरेको पनि देखाउँछ होला होइन। विश्वराज पौडेल सर्च गर्यो, भिजिटेड यो गर्यो, who is the president prime minister, यसरी सर्च गरेको सबै कुरा देखाउँछ यहाँ नै। अनि त्यो सँगसँगै एडभान्स सर्च भन्ने अप्सन छ। एडभान्स सर्चबाट तपाईँले सबै वर्डलाई इन्क्लुड गराउने अनि तपाईँले अब यो वर्डलाई इन्क्लुड नगराउने त्यो सबै सर्च गर्न सक्नुहुन्छ। यसको बारेमा हामी प्र्याक्टिकल्ली काम गर्छौँ। र अब तपाईँले गुगलमा केही कुरा एड गर्नु पर्यो है। फर इक्जाम्पल मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा नम्बर एड गर्नु पर्यो। अब म चाहिँ 10 + 10 गर्छु। 10 + 10 गर्ने बेलामा के हुन्छ त, यहाँ गुगलले अटोमेटिक 20 भनेर रिजल्ट देखाउँछ। त्यस्तै गरेर तपाईँले सब्ट्र्याक्ट गर्न सक्नुहुन्छ। मैले 80 माइनस 50 गर्छु भने यसले चाहिँ के गर्छ भन्दाखेरि 30 भनेर देखाउँछ। तपाईँले यसरी मल्टिपल क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ, इन्टुको काम पनि गर्न सक्नुहुन्छ। इन्टु 50 गऱ्यो भने एउटा रिजल्ट देखाउँछ है। अब यो सँगसँगै तपाईँले अब यो ब्राकेट हाल्ने काम पनि गर्न सक्नुहुन्छ। ब्राकेट हालेर अब तपाईँले अर्डरहरू मिलाउने इन्टर गर्नुभयो भने तपाईँको रिजल्ट चाहिँ देखाउँछ। अझै पनि हाम्रो के भएको छ, 80 माइनस 50 इन्टु 50, पहिला माइनस भएछ, 50 इन्टु 50 ठिक छ, 50 into 50 2500 minus 80, 80 minus 2500, 80 minus 2500 भनेको 2420, ठिकै हो। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। अब तपाईँले फर इक्जाम्पल 5% 2 गर्नुभयो भने अब यो के हुन्छ भन्दाखेरि मोडुलस आउँछ। अब 2 2 जा 4 हुन्छ, 1 चाहिँ रिमाइन्डर भनेको चाहिँ यहाँ आएको हुन्छ। अनि त्यस्तै गरेर तपाईँले 5 को पावर 2 गर्नु पऱ्यो भने 5 एस्ट्रिक एस्ट्रिक 2 गर्नुहोस्, 5 को पावर 2 भनेर 25 भनेर आउँछ। 5 को पावर 4 गर्नुभयो भने यसरी नै 5 को पावर 4 को एन्सर कति हो त्यो आउँछ। त्यस्तै गरेर तपाईँले 5 इन्टु गर्नुभयो भने यो मल्टिप्लाई हुन्छ। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। र यो सँगसँगै तपाईँले अब लग 11 भनेर हान्न सक्नुहुन्छ। स्पेसल्ली को को हुनुहुन्छ साइन्स पढ्नु भएको, म्याथमेटिक्समा इन्ट्रेस्ट भएको चाहिँ अब यसरी तपाईँले फाइन्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर लग 11 प्लस लग 12 भनेर भनौँ, यसरी एडिसन सब्ट्र्याक्सनको कामहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै अब तपाईँलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ ग्राफहरू पनि तपाईँले प्लट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म GRAPH graph of भनेर टाइप गर्छु, ग्राफ अफ साइन एक्स भनेर भनौँ है त, ग्राफ अफ साइन एक्स भनौँ। यसले चाहिँ तपाईँलाई ग्राफ नै देखाउँछ, यो ग्राफ नै यसरी देखाउँछ। यदि तपाईँ यो म्याथमेटिक्सतिर तपाईँको इन्ट्रेस्ट छ अप्सनल म्याथमा भने यो हेर्न सक्नुहुन्छ। र अब तपाईँले केही कुरा कन्भर्ट गर्नु पर्यो, कन्भर्ट गर्दाखेरि नि गुगलबाट डाइरेक्ट कन्भर्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मलाई केमा कन्भर्ट गर्नु पर्यो भन्दाखेरि चाहिँ 1 लिटरमा कति मिलिलिटर हुन्छ, 1 litre LITER litre 2 millilitre, 2 लेख्नुपर्छ अनि मिलिलिटर एमएल लेखेँ मैले। अब यहाँ तपाईँलाई थाहा हुन्छ कि 1 लिटरमा 1000 मिलिलिटर हुँदो रहेछ। अब तपाईँले चाहिँ 1 लिटर प्लस कति गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ 1000 मिलिलिटर 2 मिलिलिटर यति भनेर 100 गरेँ, अहिले चाहिँ 1100 मिलिलिटर भनेर भनेको छ। अब यस्तै गरेर 1000 गर्नुभयो भने तपाईँको 2000 मिलिलिटर भनेर भनेको छ। यसरी तपाईँले छुट्टा छुट्टै एडिसन पनि गर्न सक्नुहुन्छ। अब 1 लिटर प्लस 1000 मिलिलिटर अनि त्यो पछि चाहिँ अर्को कुनै क्वान्टिटी पनि थप्न सक्नुहुन्छ, प्लस 220 मिलिलिटर सेन्टिमिटर। यो त रिजल्ट नै आउँदैन यसरी चाहिँ, ठिक छ। अहिले चाहिँ म के गर्छु भन्दाखेरि 20 लिटर नै गर्छु, 20 LITER litre नै गर्छु। यसरी तपाईँले रिजल्ट चाहिँ निकाल्न सक्नुहुन्छ। गुगलले तपाईँलाई अटोमेटिक रिजल्ट देखाइदिन्छ, तपाईँले केही काम पनि गर्नु पर्दैन र यो काम चाहिँ एकदमै इजी रहेको छ, तपाईँले इजिली यसलाई गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै अब अर्को कुरा गरौँ। अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि करेन्सी चेन्ज गर्नु पर्यो तपाईँले है। अब फर इक्जाम्पल करेन्सीमा चाहिँ मलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ 1 अमेरिकन डलरको कति नेपाली छ हेर्नु पर्यो। 1 USD to NPR भनेर टाइप गर्न सक्नुहुन्छ। 1 USD को नेपालमा 109.73 रहेछ आजको डेटमा चाहिँ। अब तपाईँले 1 USD to NPR भनेर भन्नुभएको छ। 1 USD plus कति गर्नुभयो भन्दाखेरि चाहिँ 1 USD plus NPR मैले चाहिँ 109 गरेँ, 109.73 यति नै गरेँ। भनिसकेपछि 73 गर्छु, टु NPR गर्छु। यति गर्ने बित्तिकै अहिले त रिजल्ट देखाएको छैन। 1 USD plus NPR, 1 USD plus 109 NPR गरौँ है, 109 NPR to NPR गरौँ एकचोटि। यसको रिजल्ट के आउँछ? यसले अहिले रिजल्ट देखाएको छ 218 रुपियाँ भनेर देखाएको छ। यसरी तपाईँले यो मनीबाट मनी एडिसन पनि गर्न सक्नुहुन्छ। फर इक्जाम्पल प्लस 1 AUD Australian डलरको लागि AUD गर्न सक्नुहुन्छ। अब यसरी तपाईँले यसरी चाहिँ अब यो US dollar, Nepalese rupee, Australian dollar add गरेर चाहिँ नेपाली पैसा कति हुन्छ भनेर पनि पत्ता लगाउन सक्नुहुन्छ। र यो ट्रिकले एकदम तपाईँलाई मद्दत गर्छ। मैले यस्तो कुरा चाहिँ धेरै गरेको हुन्छु गुगलमा। र यो सँगसँगै अब अर्को कुरा चाहिँ तपाईँले वेदरको सबै कुराहरू हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले वेदरलाई कन्भर्ट गर्छु है, 37 डिग्री, 37 अहिले फरेनहाइट F to Celsius है, टु सेल्सियस भनेर हान्यो भने यो चाहिँ कन्भर्ट हुन्छ र इजिली यो पनि इजी रहेको छ। अनि त्यो सँगसँगै अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ आजभन्दा 50 दिन अगाडि कुन दिन थियो अथवा आजभन्दा 20 दिन अगाडि 20 DAYS days ago भनेर भन्न सक्नुहुन्छ। आजभन्दा 20 दिन अगाडि फ्राइडे रहेछ, मार्च 1 2019 रहेछ। भनिसकेपछि आज 21 र ठिक छ। अब यो सँगसँगै तपाईँले अर्को के काम गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ 20 दिन अगाडि के के रहेछ। अनि त्यो सँगसँगै अब फर इक्जाम्पल तपाईँले 1 day 2 minute गर्न सक्नुहुन्छ। एक दिनमा कति मिनट छ भनेर पत्ता लाग्छ, एक दिनमा चाहिँ यति मिनट हुँदो रहेछ। अनि त्यो सँगसँगै 5 दिनमा कति हुन्छ होइन। अनि त्यो सँगसँगै अरू कामहरू गर्न सक्नुहुन्छ। अब तपाईँले आजको दिन चाहियो भने डे टाइप गर्नुहोस्, स्पेस टाइप गर्नुहोस्, टुडे टाइप गर्नुहोस्, आज कुन डेट हो भनेर थाहा हुन्छ, थर्सडे भनेर भनेको छ। अनि त्यो सँगसँगै तपाईँले अब आजभन्दा 5 दिन पछाडि के के हो भनेर थाहा पाउनु पऱ्यो, कुन चाहिँ डेट हो भनेर थाहा पाउनु पऱ्यो भने तपाईँले डे ए इन 5 डेज होइन, 5 डेज भन्न सक्नुहुन्छ। आजभन्दा 5 दिन पछाडि डे इन 5 डेज, मैले डे इन 5 डेज भनेर भनेको छु। डे आफ्टर भनौँ है, यहाँ day AFTER after 5 days भनेर भनौँ। यो रिजल्ट चाहिँ देखाएको छैन, तर तपाईँले यहाँ चाहिँ DAY day after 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 5 days, day A after, sorry day A after 5 day अझै पनि आएको छैन। 5 डेजलाई नभनौँ, डे भनौँ है त। यसरी पनि रिजल्ट आएको छैन। तर तपाईँले day in 25 days अथवा DAY day in 25 days भनेर भनौँ, डेज भनौँ, अहिले चाहिँ आएको छ है। तपाईँले ट्युसडे अप्रिल 16 2019 हो भनेर देख्न सक्नुहुन्छ। अर्को के रहेको छ, अब यसलाई नै 5 गरौँ है, डे इन 5 डेज, यो चाहिँ मिल्छ होला, यो मिलेको छैन है, 25 मिलेको छ, अरू चाहिँ यसले एक्सेप्ट गरेको छैन। र यसले चाहिँ गुगलले धेरै कुरा एक्सेप्ट गर्छ र यो चेन्ज भइरहेको छ, बारम्बार चेन्ज हुने कुरा हो। अनि त्यो सँगसँगै तपाईँले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ टाइमको कुरा, अब यहाँ अहिले नेपालमा चाहिँ 9 PM भइरहेको छ फर इक्जाम्पल, अहिले त धेरै PM भइरहेको छ, अहिले त 12 बजिसकेको छ। 9 PM भनेको चाहिँ के छ भन्दाखेरि 9 PM तपाईँले 9 PM Nepal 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 to India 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 है, यदि गर्नुभयो भने नेपालमा 9 PM हुने बेलामा इन्डियामा चाहिँ 8:45 PM हुँदो रहेछ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ, अब तपाईँले जस्तै के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब यो 10लाई बाइनेरीमा 10 टु बाइनेरी, यसरी पनि बाइनेरीमा कन्भर्ट गर्न सक्नुहुन्छ। 10लाई बाइनेरीमा कन्भर्ट गर्ने बेलामा यस रिजल्ट आउँछ भनेर भन्छ। फर इक्जाम्पल तपाईँले बाइनेरी E 10 भनेर लेख्न पनि सक्नुहुन्छ होला मेरो विचारमा, बाइनेरी 10 BINARY binary अथवा बाइनेरी ब्राकेटभित्र 10 लेखौँ हामीले, बाइनेरी ब्राकेटभित्र 10 यति लेख्ने बित्तिकै, अथवा यसलाई हामीले BIN लेखौँ, के हुन्छ let's see, हामीले हेर्न सक्छौँ है। BIN bind 10 to डेसिमल गरौँ, यसरी चाहिँ रिजल्ट आउँछ होला। यसरी तपाईँले रिजल्ट पनि निकाल्न सक्नुहुन्छ, बाइनेरीदेखि अरूमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब हामी कुरा गरौँ, अब यो वेबसाइटको कुरा गरौँ है। म यसलाई अहिले क्लोज गर्छु, क्लोज अदर ट्याब गर्छु र google.com नै जान्छु फेरि एकपटक। र मलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यो वेबसाइट सर्च गर्नु पर्यो। अब स्पेसल म एउटा वेबसाइटभित्र कुन कुन पेज छ भनेर सर्च गर्नु पर्यो। म चाहिँ यस्तो गर्छु, साइट गर्छु अनि यो पछि brp.com.np मेरो आफ्नै साइट रहेको छ। यसभित्र चाहिँ अब यहाँ brp.com.np भन्ने छ, अनि त्यो सँगसँगै brp.com.np /home portfolio भन्ने छ, brp.com.np/home resume भन्ने छ, अनि त्यो पछि brp.com.np/home contact भन्ने छ। र यसरी तपाईँले यो वेबसाइटमा कुन कुन लिङ्क छ भनेर सबै कुरा थाहा पाउन सक्नुहुन्छ। brp.com.np/download भन्ने छ, यसरी थाहा पाउन सक्नुहुन्छ। अब यसरी नै तपाईँले फेसबुकको हेर्नुभयो भने Facebook facebook.com भनेर हान्नुभयो भने तपाईँले फेसबुकको के के छ यहाँ चाहिँ फेसबुकको मात्र रिजल्ट देखाउँछ। र अब त्यो सँगसँगै तपाईँले अर्को चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल मैले एउटा कुनै बुक सर्च गर्नु पर्यो है, पिडिएफमा बुक सर्च गर्नु पर्यो। म के गर्छु भन्दाखेरि चाहिँ सी प्रोग्रामिङ PROGRAMMING book लेख्छु। सी प्रोग्रामिङ बुक लेखेँ। यति लेखिसकेपछि तपाईँले फाइल टाइप भनेर लेख्नुहोस्, FILETYP file type लेख्नुहोस्, FILETYP file type, एउटा कोलोन दिनुहोस्। कोलोन दिइसकेपछि तपाईँले टाइप गर्नुहोस्। अब फर इक्जाम्पल मैले चाहिँ पिडिएफ चाहियो, PEDF चाहियो, इन्टर गर्छु। यति गर्ने बित्तिकै तपाईँको अझै मैले यसलाई एउटा स्पेस यता दिन्छु, पिडिएफ गर्छु। अब तपाईँको यहाँ पिडिएफ मात्र आएको छ। अहिले तपाईँले पिडिएफको यो सी प्रोग्रामिङको बुक तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अब यो के छ भन्दाखेरि तपाईँको यहाँ कहिलेकाहीँ कस्तो भन्दाखेरि यो कसैले आफ्नो वेबसाइटमा बुकहरू राखेका छन् भने तपाईँले पेड बुकहरू पनि पाउन सक्नुहुन्छ। र यो चाहिँ तपाईँले डाउनलोड गर्नुहुन्छ भने एकदम इलिगल कुरा हो। त्यसरी डाउनलोड गरेर तपाईँले अरूलाई डिस्ट्रिब्युट गर्ने काम, अब युज गर्ने काम गर्नुभयो भने चाहिँ अब त्यो तपाईँ समातिन पनि सक्नुहुन्छ है। कहिलेकाहीँ अब तपाईँले यसरी बुक सर्च गर्ने बेलामा भर्खरै कुनै राइटरले नयाँ बुक पब्लिस गरेको छ, योभन्दा पनि अझै यो एडभान्स सर्चिङ मेथडहरू हुन्छ जसबाट तपाईँले बुकहरू अनि त्यो सँगसँगै धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ, जुन केही ह्याकिङको कुराहरू म एकछिनमा तपाईँलाई भन्छु। र अब हामी कुरा गर्छौँ, यसरी तपाईँले बुक सर्च गर्न सक्नुहुन्छ। अनि तपाईँले अब कुनै यो फाइल टाइप पिडिएफ मात्र होइन, अब फर इक्जाम्पल के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा कुनै गेम सर्च गर्नु पर्यो। मैले मारियो भनेर MARIO Mario भनेर सर्च गर्छु। फाइल टाइप भनेको .exe दिन्छु, EXE भनेर दिन्छु र तपाईँले यहाँ चाहिँ मारियोको EXE version चाहिँ देख्न सक्नुहुन्छ, अथवा मैले RAR भनेर दिन्छु। यति गऱ्यो भने यो RAR भन्ने भर्जन चाहिँ देख्न सक्नुहुन्छ र यसरी तपाईँले काम गर्न सक्नुहुन्छ है। अहिले यहाँ फाइल टाइप भनेर देखाएको छैन, mario.rar download Mario भनेर भनेको छ। यसरी तपाईँले अझै फिल्टर सर्च गर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ अल इन टाइटल है। अब मेरो यहाँ के छ भन्दाखेरि चाहिँ google.com गएँ, मैले यहाँ मेरो वेबसाइटमा जान्छु, विश्वराज पौडेल अथवा मेरो brp.com.np मा जान्छु र यसमा गइसकेपछि यहाँ के छ भन्दाखेरि यो टाइटलमा चाहिँ यो Nepali tech YouTuber, software and web developer, video creator भनेर भनेको छ। अब मैले के गर्छु भन्दाखेरि all in title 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 भनेर टाइप गर्छु, कोलोन टाइप गर्छु। यो पछि चाहिँ मैले नेपाली टेक युट्युबर भनेर टाइप गर्छु, YOUTUBER YouTuber भनेर टाइप गर्छु। यति टाइप गर्ने बित्तिकै अहिले यहाँ भनेको छ गुगललाई लागिसक्यो कि यो रोबोट हो कि मान्छे हो भनेर कन्फ्युज भइसकेको छ गुगल। म यहाँ I'm not a robot भनेर क्लिक गर्छु र होप यसले टिक मार्क लगाएको छ। र यति गरिसकेपछि all in title Nepali tech YouTuber भनेर आएको छ। तपाईँले यहाँ केही भिडियोहरू पनि देख्न सक्नुहुन्छ र यो सँगसँगै तपाईँले यहाँ वेबसाइटमा चाहिँ सबभन्दा पहिला यो वेबसाइट देख्न सक्नुहुन्छ, किनकि यसमा चाहिँ त्यो टाइटल छ है। अब all in title Nepali best food भनेर हान्नुहोस्, बेस्ट फुड भनेर हान्नुहोस्। यति गर्ने बित्तिकै टाइटलमा नेपाली बेस्ट फुड भनेको के के छ त्यो सबै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। अब यो अल इन टाइटल अनि त्यो सँगसँगै अल इन टेक्स्ट पनि रहेको छ। अब वेबसाइटभित्र केही कुरा फाइन्ड गर्नु पर्यो, समाचार फाइन्ड गर्नु पर्यो भने तपाईँलाई अल इन टेक्स्ट लेख्नुहोस्, यहाँ तपाईँले समाचारको टेक्स्टहरू लेख्नुहोस्, त्यो समाचार भएको वेबसाइट ट्याक्कै तपाईँले थाहा पाउन सक्नुहुन्छ। अहिले मैले for example DONALD Donald TRUMP Trump भनेर हान्छु, डोनाल्ड ट्रम्प हान्ने बेलामा चाहिँ तपाईँको यो डोनाल्ड ट्रम्प चाहिँ कता कता छ सबै डिटेल चाहिँ यहाँ देखाउँछ। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै अर्को इनटेक्स भन्ने रहेको छ। अल इनटेक्स चाहिँ अलिकति यो अल इनटेक्स र इनटेक्समा फरक के छ भन्दाखेरि इनटेक्सले अलिकति ओपनली काम गर्छ, तर अल इनटेक्सले चाहिँ अलिकति भित्रभित्रै गएर स्पेसिफिक रिजल्ट मात्र देखाउँछ। अनि अर्को रहेको छ अल इन एङ्कर भन्ने पनि युज गर्न सक्नुहुन्छ। All in ANCHOR anchor, all in anchor गर्नुभयो। अनि मैले best HOTEL hotel in Pokhara भनेर हान्छु र यति गरिसकेपछि पोखराको बेस्ट होटेलहरू हैन, यो सर्च इन्जिन अप्टिमाइजेसनबाट गराएको सबै यो बेस्ट होटलहरू चाहिँ तपाईँले यहाँ फाइन्ड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले एउटा मैले खोलेँ वेबसाइट, यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। र अब हामी कुरा गरौँ, तपाईँले अरू एउटा सिङ्गल वर्डलाई पनि एउटा सिङ्गल क्यारेक्टरलाई युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले के टाइप गर्छु भन्दाखेरि चाहिँ अझै स्पेसिफिक सर्च गर्नु पर्ने छ भने तपाईँले डबल इन्भर्टेड कमाभित्र सर्च गर्नुहोस्। फर इक्जाम्पल मैले IT COLLEG college in Pokhara भनेर टाइप गर्छु। IT college in Pokhara भनेर टाइप गरेँ, IT college भनेर पोखरा युनिभर्सिटी यो देखाएको छ है, सबै देखाएको छ। अब यहाँ चाहिँ छुट्टा छुट्टै कलेज पनि देखाएको छ। अब यो आइसिटी फ्रेम अनि कलेज इन पोखरा हैन, यो सँगसँगैको रिजल्ट देखाएको छ। अब मैले यसलाई डबल इन्भर्टेड कमालाई हटाउँछु है, डबल इन्भर्टेड कमालाई हटाउँछु। Let me open के अरे delete this double inverted comma and IT college in Pokhara र मैले यति टाइप गरेको छु। अहिले केही कलेजहरू देखाएको छ र यहाँ informatics college Pokhara, Soch college of IT, informatics college Pokhara यसरी देखाएको छ। अब मलाई चाहिँ यो इन्फर्मेटिक्स नदेखाउनु पर्यो, त्यति बेला मैले के गर्न सक्छु? त्यति बेला चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि कुनै पनि वर्डलाई चाहिँ एक्सक्लुड गर्नको लागि तपाईँले यो ड्यास सिम्बोल माइनस सिम्बोल थिच्न सक्नुहुन्छ। माइनस सिम्बोल गरेँ अनि त्यो पछि चाहिँ मैले के IT college in Pokhara गर्छु अनि माइनस सिम्बोल गर्छु, INFORMATICS informatics भनेर टाइप गर्छु। यति गरिसकेपछि अहिले यहाँ इन्फर्मेटिक्सको रिजल्ट देखाउँदैन, अरू सबैको रिजल्ट देखाउँछ है। त्यस्तै गरेर अब मैले यहाँ सोच गर्छु, SOCS source गर्छु। सोर्स गरिसकेपछि यहाँ चाहिँ तपाईँको सोचको देखाउँदैन, अरू सबैको देखाउँछ। अब यहाँ अहिले लाग्रान्डीको देखाएको छ, मैले यहाँ सोच र लाग्रान्डी पनि गर्न सक्छु। LAGRANDE RANDE र यति गरेको छु। सोच र लाग्रान्डीको पनि तपाईँको अहिले देखाएको छैन, अरू चाहिँ देखाउँछ। यसरी तपाईँले आफ्नो तरिकाले फिल्टर पनि गर्न सक्नुहुन्छ र यो चाहिँ अमेजिङ रहेको छ। मैले यसलाई धेरै पटक युज गर्छु र धेरै समय अगाडिदेखि युज पनि गर्दै आएको छु। मलाई चाहिँ एकदम फन लागेको छ यो र कहिलेकाहीँ हामीलाई चाहिएको रिजल्ट फाइन्ड गर्नको लागि यो एकदमै बेस्ट हुने गर्छ। र अब यो सँगसँगै अर्को के रहेको छ, हामी पुगेका छौँ। अब केही तपाईँलाई सिमिलर कुरा फाइन्ड गर्नु पर्यो। फर इक्जाम्पल म के गर्छु भन्दाखेरि चाहिँ राइटर भनेर लेख्छु अथवा राइटर, तपाईँले यो टाइल सिम्बल युज गर्न सक्नुहुन्छ, यो चाहिँ ट्याबको माथि हुन्छ। अब यसलाई मैले के गर्छु भन्दाखेरि चाहिँ writer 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 of Muna Madan हैन, यति गरेको छु। सरी, मैले यहाँ तल चाहिँ यहाँ मैले यो राइटर अफ मुना मदन हान्ने बित्तिकै नि तपाईँको यो नाम त आइ नै हाल्छ हैन। मैले यो टाइल भन्ने सिम्बल हान्छु र यति गरिसकेपछि यहाँ के छ भन्दाखेरि चाहिँ लक्ष्मी प्रसाद देवकोटा भनेर भनेको छ। अब यो भनेको के हो भन्दाखेरि चाहिँ राइटरको सिमिलर वर्ड के के हुन्छ। फर इक्जाम्पल राइटरलाई मैले अर्को सिमिलर वर्डमा के के भन्छु, राइटरको सिमिलर वर्ड, राइटरको सिमिलर वर्ड एकछिन है त, writer, let me search for it है, राइटर SY synonym, यति गर्नुभयो भने राइटरको सिमिलर वर्ड हैन, a person who has written भनेर लेखेको छ। राइटर एउटा मैले अहिले यो गर्छु है त, बायोग्राफर। अब मैले यो राइटरको ठाउँमा बायोग्राफर गर्छु। बायोग्राफर गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ अहिले यहाँ चाहिँ यो बायोग्राफरसँग मिल्ने टेक्स्टहरू सबै देखाउँछ। यसको सिमिलर वर्ड, यो अगाडिको यो टाइल भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई टिल्डे भन्छ अथवा टाइल के भन्छ होइन। तपाईँ अगाडिको सिमिलर वर्ड देखाउनको लागि चाहिँ यसको प्रयोग हुन्छ है। तपाईँले यसलाई चाहिँ सिमिलर वर्डको रूपमा हेल्प गर्न सक्नुहुन्छ अथवा लिन सक्नुहुन्छ। यहाँ तपाईँले जेसुकै राख्न सक्नुहुन्छ। अनि अब अर्को के रहेको छ भन्दाखेरि चाहिँ अब फर इक्जाम्पल मैले के गर्छु भन्दाखेरि कनेक्टर एउटा यस्तो लेख्छु, CONNECTOR connector of USB। युएसबीको कनेक्टरहरू के के छन् अनि त्यो सँगसँगै सबै तपाईँले थाहा पाउन सक्नुहुन्छ। यहाँ चाहिँ सबै हेर्न सक्नुहुन्छ। USB-C 3 type, type A के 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 भनेको छ, यो सब डिटेल हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर तपाईँले मैले ट्राभल भनेर भन्छु, ट्राभल नेपाल, अब यो ट्राभलसँग रिलेटेड यो सिनोनिमहरू सबै देखाउँछ। तपाईँले ट्राभल नेपाल होइन, त्यो सबै डिटेल चाहिँ यहाँ देखाएको देख्न सक्नुहुन्छ। अनि यो सँगसँगै अब तपाईँले कुनै पनि फेसबुकमा अथवा ट्विटरमा अथवा वाट्सएपमा केही कुरा ट्रेन्डिङ छ अथवा त्यो वेबसाइटको केही कुरा सर्च गर्नु पर्यो भने एट the rate type गर्नुहोस्। फेसबुकको टाइप गर्नु छ भने फेसबुक, अनि फेसबुकमा चाहिँ कुन चाहिँ सब्जेक्टमा टाइप गर्नु छ, नेपालमा टाइप गर्नु छ भने चाहिँ नेपाल गर्नुहोस्। अब यो फेसबुक र नेपालसँग रिलेटेड धेरै रिजल्टहरू चाहिँ यहाँ देखाउँछ। अनि त्यो सँगसँगै तपाईँले ट्विटर, इन्स्टाग्राम, वाट्सएप जे पनि गर्न सक्नुहुन्छ। तपाईँलाई अब केही ठाउँको म्याप हेर्न मन लाग्यो, मलाई फर इक्जाम्पल पोखराको म्याप हेर्न मन लाग्यो भने मैले म्याप लेख्छु, अनि त्यो पछि पोखरा भनेर लेख्छु। मैले यहाँ जिप कोड पनि लेख्न सक्छु र यति गर्ने बित्तिकै पोखराको म्याप आएको छ। तपाईँले एकचोटि क्लिक गरेर फर्दर अझै अगाडि बढ्न सक्नुहुन्छ। अनि तपाईँले यहाँ वेदर टाइप गर्नुभयो भने WEATHER weather type गर्नुभयो भने पोखराको वेदर कस्तो छ अहिले भनेर थाहा पाउन सक्नुहुन्छ। भोलिको कस्तो छ, पर्सिको कस्तो छ, 10 दिनसम्मको थाहा पाउन सक्नुहुन्छ। अनि त्यो सँगसँगै तपाईँको अर्को के छ भन्दाखेरि चाहिँ अब पोखरामा कहिले घाम लाग्छ भनेको चाहिँ अब सनराइज लेख्न सक्नुहुन्छ। यहाँ SUN, hope यसले काम गर्छ, सनराइज ठिक छ, सनराइज पोखरा लेखेको छु। भोलि चाहिँ 6:11 घाम लाग्दो रहेछ। अब यहाँ सनसेट लेख्न सक्नुहुन्छ, SUNSET sunset लेख्न सक्नुहुन्छ। भोलि चाहिँ 6:21 PM घाम अस्ताउँदो रहेछ। यसरी धेरै कुराहरू थाहा हुन्छ र यो रिजल्ट मिल्छ कि मिल्दैन चेक गर्नुहोला। र तपाईँले आफूले प्र्याक्टिकल्लीमा केही काम गर्न सक्नुहुन्छ। केही भयो भने तल कमेन्ट बक्समा पनि लेखिदिनु होला, हाम्रो धेरै साथीहरूलाई मद्दत हुन्छ अनि मलाई पनि मद्दत हुन्छ। अनि त्यो सँगसँगै अब तपाईँले केही कुराको एन्सर थाहा पाउनु पर्यो। फर इक्जाम्पल मैले डिफाइन कम्प्युटर भनेर भन्छु। डिफाइन कम्प्युटर भन्ने बित्तिकै एक्ज्याक्ट कम्प्युटरको एन्सर मात्र दिन्छ यहाँ तपाईँले है। अथवा डिफाइन CCTV भनेर भन्यो भने तपाईँको यहाँ CCTV को एन्सर मात्र थाहा पाउन सक्नुहुन्छ। अथवा तपाईँले what is computer भनेर टाइप गर्न सक्नुहुन्छ। What is computer भनेर टाइप गर्नुभयो भने यहाँ चाहिँ इलेक्ट्रोनिक डिभाइस यताउति भनेर आएको छ। र यो सँगसँगै तपाईँले अरू के के गर्न सक्नुहुन्छ भन्दाखेरि काम चाहिँ धेरै गर्न सक्नुहुन्छ। अब मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हेडफोन, एउटा हेडफोन छ HEADPHONE headphone search गर्नु पर्यो। अब मलाई NPR कतिको सर्च गर्नु पर्यो भन्दाखेरि चाहिँ अब 1700, मैले के गर्छु भन्दाखेरि 1750 को है, 1750.00 को हेडफोन सर्च गर्नु पर्यो। इन्टर गर्छु। यति गर्ने बित्तिकै अब यहाँ चाहिँ यो 1750 को तपाईँको यहाँ देखाएको छ 1050.00 रहेको छ। यहाँ चाहिँ मैले यो इन्क्लुड गराउँछु। यति गर्ने बित्तिकै तपाईँको अहिले के देखाएको छ भन्दाखेरि चाहिँ headset and headphone in Nepal भनेर देखाएको छ र यो 1750 प्राइसको नै देखाएको छ। तपाईँले यसरी पनि सर्च गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै तपाईँले अब ह्यासट्याग टाइप गर्नुभयो। अब कुनै कुनै ट्रेन्डिङ टपिकहरू छ, फर इक्जाम्पल अलिकति अगाडि डिलिट फेसबुक भन्ने थियो, फेसबुकलाई डिलिट गर भन्ने, DELETE delete FAC Facebook. अब तपाईँले यति गर्नुभयो भने योसँग पोस्टहरू रिलेटेड पोस्टहरू देख्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै अब तपाईँले केही कुरा अब यो तपाईँले वाइल्ड कार्डहरूको युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म के गर्छु भन्दाखेरि चाहिँ TOP top asterisk in Nepal भनेर भन्छु है, नेपाल भनेर भन्छु। यति गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब यहाँ तपाईँको यो एस्ट्रिकको ठाउँमा जे पनि आउन सक्छ, top company in Nepal, top 10 hotel in Nepal, top website in Nepal, top site in Nepal, top website in Nepal, top 20 250 YouTube channel in Nepal होइन। यसरी top asterisk asterisk in asterisk भन्न पनि सक्नुहुन्छ। यति गऱ्यो भने तपाईँको यो world university ranking, Japan university ranking, top university in India, top university in India, यसरी चाहिँ रिजल्ट आउँछ। तपाईँले जेसुकै सर्च गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले अर्को के गर्छु, SMALLEST smallest asterisk in Nepal होइन। यति गऱ्यो भने तपाईँले योसँग रिलेटेड नेसनल पार्क अनि त्यो सँगसँगै स्मलेस्ट नेसनल भनेर Rara national park, smallest egg in Nepal भनेर देखाएको छ। यसरी तपाईँले सबै कुरा डिटेलली फाइन्ड गर्न सक्नुहुन्छ आफ्नै तरिकाले। अनि अब यो सँगसँगै अब हामी के को बारेमा, ह्याकिङको बारेमा पनि अलिकति कुरा गर्ने कि नगर्ने।
फर इक्जाम्पल मलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा मेरै वेबसाइटको क्याच फाइल हेर्नु पर्यो। अब मैले गुगलमा जान्छु, के CACHE catch भनेर टाइप गर्छु, मैले brp.com.np भनेर टाइप गर्छु। यो मेरो वेबसाइटको क्याच फाइल चाहिँ यसले देखाउँछ है। यो मेरो वेबसाइटमा अगाडि के के भएको छ त्यो सबै हेर्न मिल्छ। कहिलेकाहीँ मेरो वेबसाइट डाउन भयो भने अथवा केही प्रब्लम भयो भने यसरी मैले हेर्न सक्छु। र यसलाई पनि तपाईँले ह्याकिङको लागि चाहिँ युज नगर्नु होला, यो इलिगल हुन्छ यसरी युज गर्नुभयो भने। अनि त्यो सँगसँगै अब म तपाईँलाई केही ह्याकिङको कुराहरू पनि सिकाउँछु र यो ह्याकिङको कुरा चाहिँ तपाईँ आफूले एकदमै ध्यान दिएर युज गर्नुहोला। फर इक्जाम्पल म के गर्छु भन्दाखेरि चाहिँ INTITLE है, इन्टाइटल यो viewer intitle view viewer index.shtml ID is equal to Nepal type गर्छु, अथवा मैले ID is equal to Nepal अहिले टाइप गर्दिनँ, इन्टर गर्छु। र यति गरिसकेपछि तपाईँले यहाँ वेबक्यामहरू भ्यू गर्न सक्नुहुन्छ है। अब यो वेबक्यामहरू जतासुकैको हुनसक्छ, कुनै ओपन हुनसक्छ। अब तपाईँले खोल्न त अब जतासुकै सक्नुहुन्छ। यो कताको वेबक्याम आएको छ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यसलाई जुम गरी गरी हेर्न सक्नुहुन्छ मजाले भित्र के के भइरहेको छ। र यो तपाईँले अब कुनै कुनैको अब यो आइपीहरू तपाईँलाई पब्लिकली दिएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, तर कुनै कुनै दिएको हुँदैन। तैपनि अब यो गुगल सर्चबाट यो एल्गोरिदमहरू युज गरेर अब यो गुगलको अब धेरै अब यो सेक्रेट कुराहरू हुन्छ, ह्याकिङको कुराहरू हुन्छ, त्यसलाई युज गरेर मान्छेहरूले हेर्ने गर्छन्। र त्यो सँगसँगै अर्को के रहेको छ भन्दाखेरि तपाईँलाई केही फाइलहरू फाइन्ड गर्नु पर्यो भने पनि तपाईँले यहाँबाट फाइन्ड गर्न सक्नुहुन्छ। अब यहाँ त फर इक्जाम्पल मैले INTITLE intitle गर्छु, इन्टाइटल इन्डेक्स अफ MP3 यस्तो कुराहरू रहेको छ है। अब यहाँ तपाईँले MP3 जतिसुकै छ सब MP3 यहाँ डाउनलोड गर्न सक्नुहुन्छ सर्च गरी गरी। यो पनि ह्याकिङको लागि युज हुन्छ, तर यसरी अर्काको वेबसाइटबाट युज गर्नु भनेको चाहिँ एक तरिकाले इलिगल हुन्छ।
साथीहरू, यस्ता यस्तै तपाईलाई पनि कुनै नयाँ टेक्निक थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।